ढिकै मेसिन झार्नु परेको हुँदाखेरि यहाँ चाहिँ मेसिन अनलोड हुने काम हुँदैछ। र अब यो मान्छेले झार्दाखेरि चाहिँ पिस पिस बनाएर झार्नुपर्ने हुन्छ हैन, चेनपुली लगाएर झार्नुपर्ने हुन्छ। र अलिकता त्यहाँ हिलो बाटो हैन, गाडी नजाने ठाउँ भएको कारणले गर्दाखेरि यो चाहिँ स्काइभेटरमा झुन्ड्याएर यो मेसिन लगेर लगभग 100 मिटर जति पर पुर्याउनु पर्ने साथीहरू है। यो चाहिँ भैरहवाबाट लुम्बिनी जाने बाटो 12 किलोमिटर छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। अब पिस पिस बनाएर चाहिँ झारेर बोकेर लानुभन्दा यो मेसिनले चाहिँ आखिर 10 मिनट लाग्ने हो हैन। त्यो भएको कारणले यसरी यो मेसिनले चाहिँ बोकेर त्यो काम गर्ने ठाउँसम्म पुर्याइदिन्छ साथीहरू है। तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्नुहोस् न, पानी परेको कारणले गर्दाखेरि हिलोमा गाडी नजाने भइसकेपछि यसरी पल्टी गरिँदैछ साथीहरू। सबैजनालाई बाई बाई नमस्ते भन्नुपर्छ हैन। हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म।